जय मसीह। आज फेरि पनि एउटा परमेश्वरको वचनबाट तपाईँलाई छोटो आशिष बाँड्न आइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई परिवर्तन भन्ने शब्दमा केही कुरा बोल्न चाहन्छु। निश्चय पनि तपाईँ र मेरो जीवनमा परिवर्तन गर्नुपर्ने कम्तीमा पनि एउटा कुरा अवश्य हुन सक्छ। एउटा मात्रै होइन, धेरै कुराहरू हाम्रो जीवनमा कमजोरी हुन सक्छ, हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। मानिसले भन्ने गर्दछन् कि जब बच्चा जन्मन्छ अनि बढ्दछ अनि उसको जीवनमा धेरै कुराहरू परिवर्तन हुँदै आउँछ र त्यो बच्चाले सोच्दछ अरे एक दिन म यो संसारलाई परिवर्तन गर्नेछु। जब मानिस जवान हुन्छ अनि उसले सोच्दछ अरे म यो देशलाई परिवर्तन गर्छु। तर जब मानिस वृद्ध हुन्छ नि अनि उसले सोच्ने गर्छ अरे एकपटक मैले आफूलाई आफैलाई परिवर्तन गर्न पाए पनि हुन्थ्यो। पक्कै पनि हामी मानिसको जीवनमा धेरै कुराहरू परिवर्तनको खाँचो छ। हामी क्रिस्चियन भएर पनि हामीले धेरै कुराहरू परिवर्तन गर्न सकेका हुँदैनौँ। त्यसैले म आज तपाईँलाई एउटा फेरि पनि तीतसको पुस्तक 2 अध्यायको 7 र 8 पदलाई पढेर केही कुरा बताउन चाहन्छु। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। पक्कै पनि प्रिय दाजुभाइ तथा दिदीबहिनी, हामी धेरै पटक अरू मान्छेलाई शिक्षा दिन्छौँ, सल्लाह दिन्छौँ, उत्साह दिन्छौँ, तर हामी अरूको अगाडि एउटा नमुना उदाहरण बन्न चाहन्छौँ। तर हामी अरूको अगाडि नमुना र उदाहरण बन्नुभन्दा अगाडि तपाईँ र मैले हाम्रो जीवनमा धेरै कुराहरू परिवर्तन गर्न जरुरी छ। हाम्रो बोली, हाम्रो विचार अनि हाम्रो व्यवहार। यदि हामी आफै परिवर्तन भएका छैनौँ तर अरूलाई परिवर्तन गर्न खोज्छौँ भने त्यो हाम्रो ठुलो भ्रम अनि गल्ती हुनेछ। यसैले परमेश्वरको वचन अनि पावलले यहाँ भन्दछ, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ। अनि हामीले आफूलाई पहिला नमुना देखाउनु पर्यो, आफू परिवर्तन भएर देखाउनु पर्यो। आफू चाहिँ परमेश्वरमा पोजिटिभ कुरामा, सकारात्मक विचारमा, सकारात्मक व्यवहारमा हामी चाहिँ लम्किनुपर्छ। तब हाम्रो शिक्षामा हामी जहिले पनि इमान्दार हुनुपर्छ। हामीले बोलेको कुरा, हामीले गरेको व्यवहारमा हाम्रो गम्भीरता साथ कहिले पनि हाम्रो हावामा एउटा ठट्टामा उडाएको भरमा हामीले अरूलाई शिक्षा दिन सक्दैनौँ। र हामीले बोल्ने बोली चाहिँ कसैले निन्दा गर्न नपाउने ठिक बोली हुनुपर्छ। तब मात्रै हामी परिवर्तनको बाटोमा हिँड्दै अगाडि बढ्न सक्छौँ। यदि हामी सही छौँ, हामी परिवर्तनशील छौँ र हामी सकारात्मक बाटोमा छौँ भने हामी अरूलाई पनि मेन्टोरिङ गर्न सक्छौँ, अरूलाई पनि हामी डोर्याउन सक्छौँ, अरूलाई पनि हामी हाम्रो साथ साथमा लान सक्छौँ, हामी शिक्षा दिन सक्छौँ, उसको जीवनलाई पनि हामी परिवर्तन गर्न सक्छौँ। तर आफै नै हामी परिवर्तन छैनौँ, आफै नै हामी परिवर्तन भएका छैनौँ भने अरूलाई परिवर्तन गर्न खोज्नु हाम्रो ठुलो मूर्खता हुन्छ। र यी सबै परिवर्तनहरू चाहिँ परमेश्वरको वचनमा मात्रै सम्भव छ। जब हामी परमेश्वरको वचन अनुसार हिँड्छौँ, परमेश्वरको वचनमा रहेर जिउँछौँ भने हामी अवश्य पनि परिवर्तनको जीवन जिउन सक्छौँ। तपाईँ पनि आफ्नो जीवनमा भएका कमी कमजोरीहरूलाई औँल्याउनुहोस् र परमेश्वरको वचनमा रहेर आफ्नो जीवनलाई परिवर्तनको बाटोमा हिँडाउनुहोस्, ताकि तपाईँको जीवनबाट परमेश्वरको महिमा भएको होस्।